देखाउने हो। त्यसपछि बिस्तारै त्यसको फलोअप भएर त्यसको उपलब्धि आउनलाई 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्छ। त्यो कारणले इमिडिएट त्यो हुन्छ। जहाँसम्म हाम्रो यो चारवटा सम्मेलनको उपलब्धि छ, सबभन्दा पहिलो उपलब्धि त हाम्रो यो भएको छ कि पूर्वाधारमा लगानीको आवश्यकता छ भन्ने कुराको र कहाँ कहाँ लगानीको आवश्यकता छ भन्ने कुराको एउटा अवेरनेस आएको छ गभर्मेन्ट लेभलमा पनि र जेनरल आम पब्लिकमा पनि र भनौँ लगानीकर्तामा पनि, उद्योगी व्यवसायीमा पनि, सबैमा। र यो सम्मेलनको हामीले 2019मा त हाम्रो चारवटा सम्मेलनको एउटा पुरा स्टडी गरेर प्रदेश प्रदेशकोमा पनि गएर स्टडी गरेर 2030 सम्ममा हाम्रो नेपाल सरकारले कुन कुन क्षेत्रमा कति लगानी गर्नुपर्छ भन्ने कुराको एउटा अध्ययनै गरेर एउटा किताबै बुझाएको छ। अब यो अलग विषय हो कि त्यो कतिको लागू भयो, त्यसमा हाम्रा आफ्ना बाध्यताहरू, लिमिटेसन्सहरू छन्, तर त्यो स्टडी गरेर बुझाइएको छ। त्यो एउटा कम्प्रिहेन्सिभ डकुमेन्ट छ। त्यो डकुमेन्टलाई रेफरेन्स लिएर आजको दिनमा वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबी लिएर उनीहरूले पनि त्यो डकुमेन्टलाई एउटा रेफरेन्स मानेर अगाडि काम गरिराखेको अवस्था छ। किनभने कुराहरू के छ भने स्टडी गरेर जब कङ्क्रिट डकुमेन्ट दिन्छ त्यसपछि मात्रै अगाडि बढ्ने अवस्था हुन्छ।